Everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले भ्यू डेकोरेटरको बारेमा पढ्छौँ। अब डेकोरेटर भनेको थाहा नै छ, मैले फङ्सन डेकोरेटरको बारेमा हामीले पढेको थियौँ। त्यतिखेर हामीले फङ्सनलाई डेकोरेट कसरी गर्न सकिन्छ, एउटा फङ्सनलाई अर्को फङ्सनभित्रबाट पास गराउँदै गएर त्यसलाई त्यो भ्यालुलाई अलिकति चेन्ज गर्ने भन्न खोजेको के होइन डेकोरेटर भनेको। यस्तै हामीले आज भ्यू डेकोरेटर हेर्छौँ, जसमा हामीले एचटिटिपी मेथडहरूमा हाम्रो जुन भ्यूहरू लेख्छौँ हामीले, तिनमा चाहिँ एउटा अलिकति डेकोरेट गर्ने तरिकाहरू चाहिँ यहाँ हामीले हेर्छौँ। django.views.decorator.http नामको हाम्रो चाहिँ प्याकेज हुँदै गएर होइन, त्यसमा मोडुलमा गएर एचटिटिपीमा गएर हेरिसकेपछि चाहिँ हाम्रो यहाँ डेकोरेटरहरू भेटिन्छन्। फर इक्जाम्पल लाइक है django.http यहाँ आउनु पर्ने हो, यहाँ अब आउँछ HTTP response not allowed रहेछ यहाँ चाहिँ है। डेकोरेटरहरूको हुन्छ कि मोड्युल हुन्छ डेकोरेटरहरूको, त्यो डेकोरेटरहरू हामीले हेर्नु पाइन्छ, डट एचटिटिपीभित्र गएर हेर्नु मिल्छ कि। अब यसमा फरक फरक डेकोरेटरहरू छ, त्यसमध्ये एउटा हो रिक्वायर एचटिटिपी मेथड भन्ने। यसमा चाहिँ गेट मेथड मात्र हुन्छ, पोस्ट हुन्छ, जे राख्नु मिल्छ चाहिन्छ नि आफूलाई त्यो गर्नु मिल्छ। django.http view.decorator.http गरेर यहाँ हेर, यो भनेको यसले भनेको के हो भने गेट र पोस्ट छ भने यो भ्यू चल्छ भनेको, नत्र भने इरर आउँछ भन्न खोजेको के होइन। रिक्वायर गेट, रिक्वायर पोस्ट होइन, त्यो गर्नु पनि पाइन्छ हामीले। रिक्वायर सेफ भयो, त्यो गर्नु पनि पाइन्छ। अब कन्डिसनल भ्यू प्रोसेसिङ भनेको the following decorator in Django view decorator HTTP can be use to control the caching behavior on a particular view. Condition भनेको चाहिँ ई ट्यागमा एउटा फङ्सन लगाउने, लास्ट मोडिफाइडमा पनि फङ्सन, लास्ट मोडिफाइडको पनि फङ्सन हुन्छ कि यहाँ होइन। ई ट्यागको ई ट्याग फङ्सन, लास्ट मोडिफाइड भनेर लास्ट मोडिफाइड फङ्सन पनि पास गर्नु मिल्छ। अब ई ट्याग र लास्ट मोडिफाइडले चाहिँ लगाउँछ कि त्यहाँ होइन, हाम्रो जुन रिस्पोन्स छ त्यसमा चाहिँ लगाइदिन्छ, जुन भ्यू छ नि त्यसमा लगाइदिएपछि रिस्पोन्स हुँदैमा यसलाई राखिदिन्छ। अनि जिजिप कम्प्रेसन भनेको the decorator in Django view dot decorator dot gzip control the content compression on per view basis भन्ने। अब जिजिप पेजले अब यदि त्यो ब्राउजरले कम्प्रेस गर्न एलो गर्छ भने एलो यसमा चाहिँ जिजिप कम्प्रेसन हुन्छ कि होइन। त्यो ब्राउजरको जुन रिस्पोन्स जब सेन्ड हुन्छ त्यतिखेर जिजिपको कम्प्रेसन चाहिँ हुन्छ, अनि हेडरहरूलाई यसले चाहिँ फरक फरक चाहिँ राखिदिन्छ। So that cache will base their storage on the accept encoding header. यसले चाहिँ एक्सेप्ट इन्कोडिङ नामको हेडरमा चाहिँ डाटा राख्छ भनेको। मलाई लाग्छ हाम्रो एचटिटिपी प्रोटोकलको बारेमा पनि हामीले पढ्न जरुरी छ, त्यसपछि इन्टरनेटको बारेमा पनि, नेटवर्किङ बारेमा पनि पढ्न जरुरी चाहिँ छ भन्ने जस्तो लाग्छ। त्यो गरौँला हामीले, यो सबै हेर्छौँ। अब caching behavior on the specific request header भनेको चाहिँ भेरी अन कुकी भनेको यसले के गर्छ भने रिक्वेस्टको चाहिँ हेडर हेरेर होइन क्यासिङ बिहेभियर कन्ट्रोल गर्छ। भेरी अन हेडर भनेको अब डिफाइन गर्छ which request header cache mechanism should take into account when building its cache key. अब चाहिँ भेरी हेडरले के गर्छ भने कुन रिक्वेस्ट हेडरले युज गर्ने, जसले चाहिँ क्यासे की बनाउँदाखेरि कुन युज गर्ने भने नि त त्यो कुरा हेर्नको लागि भेरी अन हेडर नामको हामीले डेकोरेटर प्रयोग गरिन्छ। प्र्याक्टिकल्ली हेरिन्छ हेर्न त, तर एकछिनलाई मात्र पढेको हामीले है। ल क्यासिङ भन्यो, क्यास कन्ट्रोलमा हाम्रो क्यास कन्ट्रोल नामको हेडरलाई कन्ट्रोल गर्छ यसले होइन, by adding all of the keyword argument to it भनेर क्यास कन्ट्रोल। अनि नेभर क्यासले चाहिँ कहिले क्यास गर्दैन। Add an expires header to the current date and time. हाम्रो करेन्ट डेट एन्ड टाइममा यसले के गर्छ, नेभर क्यासले क्यास कन्ट्रोललाई यस्तो गराउँछ कि क्यास कन्ट्रोलमा आर्गुमेन्टहरू हुन्छ, पास गर्नु पाइन्छ आफूले। नो एपेन्ड स्ल्यास भनेको यसले के गर्छ भने this decorator allows individual view to be executed from append slash URL normalization भनेको allow per view customization of the common middleware behavior. यसमा चाहिँ पर भ्यू कस्टमाइजेसन गर्न पाइन्छ। यसले चाहिँ एपेन्ड स्ल्यास युआरएल नर्मलाइजेसन छ नि, त्यसभन्दा बाहिरबाट चाहिँ हाम्रो यसलाई भ्यूलाई कल गर्नु चाहिँ मिल्छ भनेको है। ल अब सुरुबाट हरेक कुरालाई प्र्याक्टिकली हेर्दै जाउँ हामीले। एलोड एचटिटिपी मेथड नामको डेकोरेटरको लागि के गर्ने, सुरुमा हामीले प्रोजेक्ट बनाउनु पर्यो। पहिला चाहिँ मेक डाइरेक्टरी mkdir कोड बन्यो। अब चेन्ज डाइरेक्टरी हामी कोडभित्र गयौँ। अब के बनाउने? प्रोजेक्ट बनाउने। Django admin start project example भयो, बन्यो। अब एप बनाउने, manage.py app पनि बन्यो। ल, एप पनि बन्यो। एप बनिसकेपछि यहाँ गएर एप इन्स्टल गरेर सेटिङमा गएर इन्स्टल एपमा एप इन्स्टल गर, एप पनि इन्स्टल भयो। एरोड होस्ट यताउति केही गर्नु पर्दैन है। एप इन्स्टल भएको छ। अब हामीले भ्यू बनाउने हो हैन, भ्यू बनाउने हो। भ्यू बनाउँदा यहाँ गएर बनाउने हो। अब फ्रम django dot views dot decorators के गर्ने, इम्पोर्ट के के इम्पोर्ट गर्नुपर्छ हामीले, हेरौँ है, रोक। इम्पोर्ट रिक्वायर HTTP methods भनेको, रिक्वायर HTTP methods, HTTP मेथड्सहरू require गर्ने भनेको एउटा है। अब यसमा हामीले यसलाई कसरी चलाउने भने यदि रिक्वेस्ट चाहिँ हाम्रो त्यसै अनुसारको आहा भने यसले काम गर्छ। फर इक्जाम्पल है, अब जेसनको कुरा चाहिँ अलिकति हामीले गर्छौँ है यहाँ। अब गेट रिक्वेस्ट आहा भने के काम गर्छ, पोस्ट आहा भने के काम गर्छ भन्ने कुरा बताउँछौँ हामीले। For example at the rate गर्ने अनि रिक्वायर HTTP मेथड्समा लिस्ट बनाएर दिने हो के। लिस्ट बनाएर दिँदा हो यहाँ हामीले लेख्छौँ हामीले गेट हैन। अब यो हाम्रो मेन फङ्सन बन्छ, हाम्रो भ्यू फङ्सन डाटा रिक्वेस्ट। अब सानो एपिआई बनाएर देखाउँछु कि मैले है। रिक्वेस्ट बन्यो। अब डाटा रिक्वेस्ट बनिसकेपछि हाम्रो गेट गरे हामी मोडल बनाएनौँ अझैसम्म होइन, एउटा मोडल पनि बनाऊँ है। यसलाई एकछिन यसलाई पास गरिदिन्छु मैले है, पास गरेँ। ल पास भनेको नचलाउने भनेको कि अहिले मोडल बनाऊँ, सानो मोडल बनाऊँ कि। क्लास USAR बनाऊँ, युजर। ल मोडल्स डट मोडल बन्यो हैन। अब name models dot char field max length 120 बास, योभन्दा बढी केही गर्ने होइन। अब एकचोटि STR भयो, रिटर्न सेल्फ डट नेम गरौँ है, सेल्फ डट नेम बस रिटर्न। अब यसलाई गर्दाखेरि त्यो पनि गर्नु पर्यो कि होइन, केही नगरौँ अहिले, ठिक छ। वान यताउति गर्ने भन्ने सोचिरहेको थिएँ, त्यसलाई केही नगरौँ। अब यसलाई एकचोटि फर्मेट गरिदिउँ, फर्मेट भयो, ल युजर भयो। यसलाई माइग्रेट गरेर डाटा बनाऊँ है। Python manage.py make migration गरेर मेक माइग्रेसन्स एप अनि migrate Python manage.py migrate clear screen। ल यो बन्यो होइन। बनिसकेपछि अब यसमा डाटा चाहिँ बनाऊँ। यहीँबाट बनाउनु पनि पाइन्छ कि, यहाँ डाटाबेसमा गएर यहीँबाट डाइरेक्टली बनाउनु पनि पाइन्छ। धेरै नभएर 5वटा एड गरौँ न। नेममा विशु एड गरौँ, अटोमेटिक 0 जान्छ। 0 किन, यहाँ 1 हुनुपर्ने हो नि त। ल, अनि यता हुन्छ हाम्रो आइडी 2 विशुमा अमन, अमन भयो हैन। अनि 3 नेक्स्ट इन्टिजर गरे भयो। अनि अजय, अमन अजय, सुमित्र, सुमित नामै सुमित्र मनोज, मनोज। ल, हामीले त्यो एड गऱ्यौँ डाटा होइन। यसलाई एकछिन बन्द गरिदिनु, केही फरक पर्दैन, यसलाई बन्द गरे नि हुन्छ। अब यहाँ गएर हेर्न पाइन्छ कि डाटाबेसमा डाटा हामीसँग छ अलिकति होइन। अटो रिलोड हामीले अन गरे पर अटोमेटिक रिलोड भइरहेको छ कि। ल, अब मोडल भ्यूहरू यहाँ छ। अब यदि हाम्रो एपिआईले, अब म तिमीलाई पोस्टम्यानद्वारा काम गर्न सिकाउँछु है। पोस्टम्यान इन्स्टल गर्ने आफै है। पोस्टम्यान भनेको के हो भने जस्तो जहाँ हाम्रो ब्राउजरमा सर्भरमा रिक्वेस्ट जान्छ नि, यसले त्यस्तै गरी रिक्वेस्ट पठाउँछ। सानो एपिआईको म तिमीलाई एउटा नमुना देखाउँछु क्या। साइन इन, ल साइन इन गर्ने, सबै एकाउन्ट बनाउने, सब जाने हो नि। पोस्टम्यानलाई इन्स्टल गर, त्यो सबै गरिसकेपछि भइहाल्छ। खासमा यसले यो युज गर्नु नपर्ने हो कि क्रोम होइन, गुगल क्रोम डेभ एज हो कि हाम्रो खास डिफल्ट ब्राउजर। डिफल्ट एप्समा, हाम्रो डिफल्ट एप्समा ब्राउजर कहाँ, default app calculator Microsoft Edge, set default, ल डिफल्ट सेट भयो होइन। अब हामीले यहाँ गर्ने नि के हुन्छ, हाम्रो open manually, open it manually, रोको फेरि स्टार्ट गरौँ है। ल आयो, फेरि साइन इन गर्ने है। अब ब्राउजर अटोमेटिक अब एज खोलिन्छ कि, हेर एज खोलियो देख्यौ, अटोमेटिक पासवर्ड पहिल्यै छ कि यहाँ, मैले एउटा पनि पासवर्ड याद गरेँ नि, त्यही भएर अझै एकचोटि फेरि साइन इन गर्नुपर्छ यसमा। ओपन, ल ल अब हाम्रो के छ मेथड यहाँ चाहिँ गेट छ। गेटमा सुरुमा मोडल इम्पोर्ट गरौँ है, फ्रम मोडल्स इम्पोर्ट युजर। ल यसले कसैले गेट रिक्वेस्ट, गेट भनेको मलाई डाटा पठाइदेऊ भनेको है। गेट रिक्वेस्ट माग्यो भने है युजरको डाटालाई हामीले जेसन बनाएर पठाउनु पर्छ। फर इक्जाम्पल रिक्वेस्ट आयो पछि data is equal to user dot object dot all. अब हाम्रो जेसनलाई यसलाई हामीले यो त अहिले क्वेरी छ, क्वेरीलाई पाइथनमा बनाएर पाइथन अब्जेक्ट बनाएर पाइथन अब्जेक्टलाई जेसनमा चेन्ज गर्ने हो। फ्रम रोक ज्याङ्गो, हेरौँ है, चेक गरौँ है, डट जेसन, ज्याङ्गोमा जेसन रहन्छ, ज्याङ्गो डट सिरियलाइजर होइन, यसलाई हटाउ अहिले एकछिनलाई। हामीसँग छ के, हाम्रो पाइथनकै मोड्युल छ सिरियलाइज गर्नको लागि डाटा। एकचोटि रिसर्च चाहिँ सानो गरौँ है। च्याट जिपिटी बेस्ट हुन्छ यसको लागि, नत्र गुगलबाट गरे पनि पाइन्छ। यहाँ गुगल क्रोममा गयो भने query set to JSON Django। ल यहाँ हेर, यसको लागि सिरियलाइजर यहाँ सिरियलाइज गरेको कि जेसनमा डम्प र त्यो हुन्छ कि मेथडहरू हुन्छ हुन त। Django dot core import serializer, serializer dot serialize JSON गरेर क्युएस हैन, यति गरे हुन्छ अरे। भनिसकेपछि यस्तो चाहिँ आउँछ, हेर है, रिटर्न मोडल बनाएर डेफ एज डिक्सनरी भनेर dictionary object as dictionary call गर्ने अरे। नै नै यो त ठिकै छ, यही ठिकै छ नि त। यसरी गर्नु पनि मिल्यो अरे हैन। हामीले यस्तै यहीबाट हेर्नुपर्छ। Django dot core dot serializer import serializer अरे, Django dot core dot serializer हैन। यति कोडलाई एकछिनलाई कपी पेस्ट कपी गरौँ है, यसलाई एकचोटि यहाँ पेस्ट मात्र गरौँ। ल अब यसलाई हामीले ल यति गऱ्यौँ हैन। अब यो डाटाको मात्र हुन्छ कि क्वेरी सेट हो यो, क्वेरी सेट ल हैन। अर्को डाटा बनाऊँ, data is equal to serialize गरेर क्वेरी सेट दिने, फर्मेट हाम्रो जेसन फर्मेटमा कसलाई क्वेरी सेटलाई, क्वेरी सेट क्युएस ल भयो। अब जेसन रिस्पोन्स पनि छ हामीसँग हैन। ल जेसन रिस्पोन्समा हेर है, डाटा के छ, data is equal to data छ। इन्कोडरको टाइप केही देख र देखेन, जेसन इन्कोडर भयो हैन। सेफमा फल्स, जेसन डम्पको प्यारामिटर देख डिक्सनरी एनी नत्र चाहिन्न। Safe control only dictionary if dictionary object may be serialize. HTTP response classes that consume अनि प्यारामिटर डाटाले data to be dumped into JSON by default dictionary object. जेसनमा dump गर्ने डाटाहरू बाई डिफल्ट डिक्सनरी अब्जेक्ट हुन्छ। अनि अरू त त्यही, अरू केही छैन। ल यति गऱ्यौँ। अब जस्तो हामीले एप चलायौँ होइन, कहाँ के चल्यो यो, खासै गलत भयो कि यहाँबाट हो। मैले यसलाई चलाउँछु, Python manage.py run server। अहिले चल्दैन किनभने हामीले युआरएल बनाएका छैन मैले होइन। हामीले डाइरेक्ट सबै भ्यूलाई यहीँ राख्छौँ है, केही पनि गर्दैनौँ। डाटा नामको भ्यू छ नि, यस्तो गर्छौँ from app dot views import, सबै कम्प्लिटली इम्पोर्ट गर्ने है। ल सब कम्प्लिट सबै इम्पोर्ट भए। अब पाथ डाटा, डाटा छ है, डाटामा हामीले डाटा नामको भ्यू चलाउँछौँ। नेम भनेको प्रोभाइडर हुन्छ है। नेम के हुन्छ हाम्रो, प्रोभाइडर हुन्छ। चार्ज लगाउँ, अलिकति चार्ज छैन। अब हामीले रन सर्भर गऱ्यौँ भने चल्छ यो। हेर, manage.py command हेर्ने, कमान्ड कहिले बिग्रिन्छ। ल, सर्भर चल्यो। रिक्वायर HTTP method चाहिँ हाम्रो चाहिँ रहेनछ। फ्रम यो त ठिकै छ, केही भएन। भ्युजमा मोडल डेकोरेटरमा रिक्वायर HTTP method चाहिँ रहेनछ भन्ने खालको अहिले डिप्रिसिएटेड भएको हुनसक्छ। फ्रम app.views पनि यहाँ हाम्रो URL मा एकचोटि यति मात्र गरौँ न, के हुन्छ। र बन्द गरेर चलाऊँ होइन। अब के आउँछ, अहिले चल्यो। हो, यहाँ हेरौँ है। From django.views.decorators import require HTTP methods. Require HTTP method चाहिँ डिप्रिसिएटेड भयो जस्तो छ है। Require HTTP methods Django हेरौँ है, भ्यू डेकोरेटर्समा गएर हेरौँ, यहाँ त छ। एकचोटि यसलाई हामीले त्यहाँ गएर लेखौँ है। जस्तो भ्यू छ नि, भ्यूमा गएर ल अब लेखौँ त। हामीले यहीँ गडबड गरेर रहेछौँ कहीँ न कहीँ लेख्नमा होइन। रिक्वायर HTTP मेथडमा हामीले सायद django.views.decorators फेरि इरर आह। ल, decorators.http हो छ कि हैन, हाम्रो त्यही भएर यहाँ .http पनि रहेछ कि। ल, अब चाहिँ भएको छ है, चल्यो। यसलाई हामीले अब हटाइदिउँ, केही फरक पर्दैन। यहाँ हाम्रो चल्यो हैन। अब हाम्रो URL मा गएर हेर्ने हो भने डाटा नामको URL मा सबै एभाइलेबल छ कि। डाटामा हामीले यहाँ रिक्वेस्ट पठायौँ भने यहाँबाट पठाउने हो कि। हेर अब के हुन्छ, जुम गर्नु पनि मिल्नु पर्ने हो र यहाँबाट मिल्छ। यसको लागि हामीले कतै सेटिङ गर्नु हुनुपर्छ। यहाँबाट गएर सेटिङ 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 कहाँ छ यसको, एकदम सानो भयो कि यो त। वर्क स्पेस होम माइक वर्क स्पेसमा गर्ने, यहाँ सेटिङ छ। अपडेट डाउनलोडेड रिस्टार्ट नभने अहिले नगर्ने। यो जुम कसरी गर्ने भन्ने कुरा, share, documentation, comment, code, related, collapse slider एकदम सानो भयो कि यो त। यसमा हामीले इन्भाइरोमेन्ट सेटअप छैन, ब्युटिफाई एकछिन यसलाई सबलाई बन्द गरौँ है। सेसन अथेन्टिकेसन जोजर कम्प्लिटली मैले बताउँछु कि पछि, तर अहिले हाम्रो बेसिक एउटा स्टार्ट मैले बनाउँछु। ब्ल्याङ्क कलेक्सन, कलेक्सनको नेम हुन्छ Django 1 first 1 ST first भयो होइन।
ज्याङ्गो भएछ केही हुन्न, चेन्ज गर्नु त पाइयो। ज्याङ्गो फर्स्ट भयो। अब एकचोटि यसलाई मैले जुम गर्न सकेँ भने एकदम सजिलो हुन्थ्यो क्या। सेटिङमा गएर टर्म्स गेट पोस्टम्यान कहाँ खोजिरहेको छु के अरे, भेट्टे छैन अझै पनि। र अब चाहिँ हाम्रो अन्तिम उपाय क्रोममा जाने, Increase font Postman, change the font size in the editor setting also keyboard shortcut भने क्लिक सेटिङ अरे। सेटिङ कहाँ अरे, कन्ट्रोल प्लस प्लस गर्ने पनि हुन्छ अरे, भएन त, कन्ट्रोल प्लस प्लस हुन्न। सेटिङमा गऱ्यौँ हामीले, अनि एडिटर सेटिङ त छँदै होइन कि कहीँ पनि, कहाँ अरे यहाँ। यहाँ हेल्प, अब यहाँ लेख्यो होला सेटिङ सर्टकट भने यो हो कहाँबाट। कन्ट्रोल प्लस प्लस त कामै गरे होइन। एन्सर होला use control plus K, control plus and यस्तो के युज गर्ने अरे, control plus equal to plus अरे भयो बल्ल होइन। हुँदो रहेछ है। ल अब हाम्रो फर्स्टमा आयो होइन। अब हामीले कलेक्सनमा जाँदाखेरि यो हाम्रो ज्याङ्गो फर्स्टमा हम अब एउटा नयाँ रिक्वेस्ट बनाउने। ल अनटाइटल रिक्वेस्ट, यसलाई चाहिँ हामीले यसको युआरएल हुन्छ यहाँ, जुन युआरएल छ हाम्रो यो युआरएल छ नि कम्प्लिटली हो, यही युआरएल त्यहाँ राख्ने हो। सर्भरमा रिक्वेस्ट जाँदा यस्तै युआरएलबाट जान्छ है, यस्तै युआरएलबाट जान्छ। अब जस्तै यहाँ तिमीले त्यो युआरएल पेस्ट गर्यौ, अब हाम्रो डाटा यहाँ लेख्यो भने रिक्वेस्ट तिम्रो यहाँ देखाउँछ। हेर मैले यहाँबाट सेट गर्दा यहाँ तल डाटाको आउँछ केही न केही, हेर है। ल सेट गरेँ, रिक्वेस्ट आयो देख्यौ। अनि यहाँ हेर है डाटा हाम्रो यस्तो डाटा आएको छ, किनभने यो डाटा यसले यस्तै बनायो कम्प्लिटली, यसले सिरियलाइज गरेर पठाइदियो कि डाटालाई। यहाँबाट अलि अलि सानो गरौँ होइन, हेर है डाटा हाम्रो गेटले यो पठायो। अब पोस्टले फेरि पठाउनु न, इरर आउँछ। हेर पोस्टले के आयो, इरर आयो, पोस्टमा चाहिँ मिल्दैन भने है सब गेटमा चाहिँ आउँछ है। गेटमा रिक्वेस्टमा हाम्रो सबै ठिक आएको छ होइन। अब यहाँ हेर, अब एकदम महत्त्वपूर्ण कुरा भ्युजमा यो गेटले यस्तो गर्यो। अब यसलाई हामीले प्रिन्ट गर्न पनि पाइन्छ, प्रिन्ट डेटा, हेर डेटालाई यसले प्रिन्ट गर्छ। अब यहाँबाट रिक्वेस्ट सेन्ड गरेँ, हेर है मोडलमा app user, app dot user हो, प्राइमेरी की 1, फिल्डहरू नेम यताउति छ भनेर कम्प्लिटली यसले पठायो कि होइन। अब जेसन रिस्पोन्समा मेरा केही नगरेर डाइरेक्ट डाटामा क्वेरी सेट राखे के हुन्थ्यो? अब हेर क्वेरी सेट राखे हुन्न थियो, ए डाटा मिलेन भन्न खोजेको यसले होइन। यसलाई यहाँ यस्तो, अब यसलाई कन्ट्रोल जेड गरौँ, जे छ ठिक छ भनेर। अब हाम्रो आयो। ल अब यही अवस्थामा हामीले रिक्वायर गेट छ, अब पोस्टको अवस्था के गर्ने? यसले हाम्रो पोस्ट रिक्वेस्ट पठायो भने के हुन्छ, हो कि नै? हाम्रा पोस्ट भनेको चाहिँ डाटा यहाँ राख्दै है भन्न खोजेको के, पोस्ट रिक्वेस्ट पठाएपछि के हुन्छ? एउटै यो पोस्टमा यो चल्छ के रिटर्न जेस। अब यसमा हामीले जेएसएसमा डाटाले के लिन्छ भने खासमा जेएसएस रिस्पोन्समा डाटा जुन छ, डाटा भनेको डिक्सनरी अब्जेक्ट हो, डिक्सनरी अब्जेक्ट हो कि डाटा भनेको खासमा। हेर है, for example data is equal to dictionary object बनाऊँ, name equal to Vishu, Vishu है, अनि एज कमा हेर एज 12 21 कमा एड्रेस नेपाल भयो। अब यो हाम्रो के हो, पोस्टमा चल्ने कुरा हो। अब पोस्टमा पनि काम गर्छ यसले। पोस्ट रिक्वेस्टमा पठायो भने ए हाम्रो चाहिँ के आयो, रन टाइम एरर। अरे किन आयो? The URL, this URL be a post but URL doesn't end in slash भनेको छ कि यहाँ एउटा स्ल्यास पनि चाहिन्छ कि फोरबिडन भन्यो। रोक। अब यस्तो अवस्थामा हाम्रो डाटालाई कल गरेको होइन, गेटबाट डाइरेक्ट यसलाई हेऱ्यो अनि इरर ट्याक्कै पठाइदियो कि। अब पोस्टको अवस्थामा हामीले यो चलाउने हो, अब तर यसलाई हामीले कमेन्ट आउट गरिदियौँ भने फेरि काम गर्छ। CSRF cookie not set, CSRF cookie set भएको छैन अरे पोस्ट डाटामा, यो चाहिँ समस्या हो। अब यसमा CSRF के हुन्छ, पोस्ट गर्दा CSRF हेर्नुपर्छ कि, यसको लागि CSRF exempt यस्तै के के हुन्छ कि फ्रम, रोक है मैले बताउँ, ज्याङ्गो डेकोरेटर्स डट एचटिटिपीमा CSRF को केही छ कि छैन हेरौँ है। CSRF यहाँ रहन्छ, from Django dot views dot CSRF import Django डेकोरेटरै हो के, डेकोरेटर्स इम्पोर्ट CSRF। र CSRF एउटा एक्सेम्प्ट भन्ने हुन्छ कि CSRF। अब यसको लागि हामीले सिम्पल ब्राउजरमा गएर CSRF लाई इग्नोर गर्न के गर्ने भन्ने कुरा हेर्नुपर्छ कि। CSRF accept Django cross site request forgery protection भने यसमा कतै न कतै होला कि CSRF भनेर है। Decorators dot CSRF import, decorators dot CSRF import CSRF ल एक्सेप्ट। अब यति गर्दै भयो कि यसमा अब @CSRF accept ल यो भनेको यसले के गर्छ, भ्यूलाई CSRF accept भनेको यसमा CSRF को कुरा मतलब हुन्न कि CSRF लाग्दैन भनेको। अब हामीले पठायौँ भने आयो, बल्ल आयो होइन, CSRF चाहिँ इरर आएन भन्न खोजेको कि। यसलाई एकचोटि यदि रिक्वेस्ट मेथड चाहिँ गेट छ भने यो गर्ने, पोस्ट छ भने त्यो गर्ने पनि गराउनु मिल्छ फेरि, बुझ्यो। मैले यहाँ आएर यसलाई यो छ नि यस्तो, यसलाई मैले यहाँ एन्ड गरेँ, यसलाई मैले कमेन्ट आउट गरेँ होइन, हेर कमेन्ट आउट गरेँ। अब अरू मेथडहरू पनि छ क्या हामीसँग। पोस्टमा हामीले यो गऱ्यौँ इरर आउँछ, अहिले ए आएन, ठिक छ ठिक छ, अहिले आएन भनेपछि त बेस्ट छ। गेट गऱ्यौँ भने पनि आउन्न होला, गेट गऱ्यौँ भने फेरि अहिले इरर आयो। पोस्ट गर्दा आएन, पहिला यहाँ जानुपर्ने नि त रिक्वेस्ट माथिकोमा। अब हामीले यसलाई कमेन्ट आउट गर्छौँ, कमेन्ट आउट गर्छौँ, अब चलाउँछौँ। गेट गऱ्यौँ भने अब बल्ल चल्यो।
अब पोस्ट गऱ्यौँ। अब यसलाई स्टार्ट गरौँ त के हुन्छ, कमेन्ट आउट गरौँ त। अब हेरौँ, ठिक चलेर। अब गेट गरौँ, गेटमा चाहिँ चलेन कि होइन, खास यही हो के अरे गेट त चल्छ, चल्नु त यो कमेन्ट आउट गर्दा चल्छ। अब हामीले इन्डुइटलाई कमेन्ट आउट गर्छौँ है। ल अब मेन कुरा के हो भने हाम्रो डाटा नामको त त्यो छ के अरे होइन, हाम्रो भ्यू छ। यसमा रिक्वायर एचटिटिपी मेथड पनि हामीले हेऱ्यौँ, रिक्वायर गेट र रिक्वायर पोस्ट पनि हामीले अब हेर्छौँ। रिक्वायर सेफ चाहिँ गेट र हेड मेथडको मात्र यसले एक्सेप्ट गर्छ होइन। This method are commonly considered safe, किनभने यसले चाहिँ धेरै एक्सन चाहिँ लिँदैन कि पोस्ट रिक्वेस्टहरूले गेटले धेरै यसो एक्सन चाहिँ गर्दैन होइन, डाटालाई लिने एक्वायर गर्ने काम मात्र गर्छ। त्यही भएर रिक्वायर सेफ युज गर्न सकिन्छ instead of require get. Require get को ठाउँमा रिक्वायर सेफ युज गर्ने भन्ने। अब यसमा रिक्वायर गेट रिक्वायर पोस्ट बस भयो त नि। यदि रिक्वायर पोस्ट भन्यो, पोस्ट रिक्वेस्ट छ भने डाटा रिक्वेस्ट, ल रिक्वेस्ट गऱ्यौँ। यदि पोस्ट छ भने के गर्ने, यति यसलाई हामीले कन्ट्रोल सी कन्ट्रोल भी यसलाई कमेन्ट आउट गरिदिउँ, यसलाई कमेन्ट आउट गर, कमेन्ट आउट गर, अल्ट सिफ्ट एफ, बस एकदम फर्मेट भयो। अब रिक्वेस्ट हाम्रो पोस्ट छ भने यसले हेर, पोस्ट छ भने अहिले पनि काम गर्छ। के गर्यो यसले, सिएसआरएफ एक्सेप्ट गर्न बोल्यो फेरि होइन, कन्ट्रोल सी कन्ट्रोल भी, ल सिएसआरएफ कुकी not sent भने। अब सिएसआरएफ कुकी के सेन्ट गर्नुपर्छ र पोस्टमा अहिले एक्सेप्ट गरेको नि त हामीले, गेट चल्दैन post, CSRF cookie not set भने, सिएसआरएफ एक्सेप्ट त गरेकै त हो नि। ल बल्ल चल्यो होइन, रिक्वायर पोस्ट गरेर पनि भएन, पहिले सिएसआरएफको सेट गर्नु पर्यो यस अवस्थामा चाहिँ है। सिएसआरएफलाई पछि पहिले सेट गरेर बल्ल रिक्वायर पोस्ट गर्ने अनि चल्छ। हेर रिक्वायर गेटको कुरा पनि यही हो, रिक्वायर गेटमा पनि हामीले यस्तै हुन्छ। अब पोस्ट रिक्वेस्ट पठाउँदा सिएसआरएफ कुकी चाहिँ हामीले टोकन चाहिँ पठाउनै पर्छ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ होइन। ल कन्डिसनल भ्यू प्रोसेसिङ, अब यसमा के हुन्छ भने the following decorator in Django view decorator HTTP can be use to control the caching behavior on a particular view. Caching behavior particular भ्यूमा हुने क्यासिङ बिहेभियरहरूले कन्ट्रोल गर्छ, जस्तो रिस्पोन्स भयो र प्रिभ्यू भिजुअलाइज होइन, प्रेटी बडी भयो होइन। अब हामीले हेडर हेर्न पाइन्छ कि हेर यसमा हेडरहरू के छ, की भ्यालुहरू सबै छ यसमा। नेटवर्क एचटिटिपी भर्जन 1.1 छ, लोकल एड्रेस यो भयो। यसमा भ्यू मोर एक्सन भनेको रिस्पोन्स साइज 324 बाइट्सको छ, बिट्स होला। रिक्वेस्ट साइज पनि 220 कति थियो। ल content type application JSON, server WSGI server छ, C Python 3.13 latest version. ल अब यसमा कन्डिसनल भ्यू प्रोसेसिङ भनेको क्यासिङ बिहेभियरले कन्ट्रोल गर्छ। ई ट्याग भने ई ट्याग फङ्सन हामीले के के पास गरिन्छ कि यसमा खासमा एउटा लेखिन्छ, त्यही भएर हामीले चाहिँ यो काम गरिन्छ। तर अहिले फिलहाललाई मैले प्र्याक्टिकल्ली अहिलेलाई चाहिँ देखाउनु त सायद त्यति जरुरी चाहिँ छैन अहिलेलाई देखाउनको लागि, यदि मैले देखाउन पनि सक्छु यदि चाहिएको छ भने, तर म देखाउँछु होला सायद। हेरौँ है कति छ। नो एपेन्ड स्ल्यास भने यो पर्दैन, नो एपेन्ड स्ल्यासले हाम्रो के गर्छ, एपेन्ड स्ल्यासको जुन युआरएल नर्मलाइजेसन हुन्छ नि, एपेन्ड स्ल्यास लाउनु पर्ने, सायद त्यसमा त्यो चाहिँ पर्दैन कि। सेटिङ भनेको सेटिङको हामीले पढौँला पछि। अथ मेसेज सेसन यो चाहिँ त्यति कमन, यो चाहिँ नगर्ने है नो एपेन्ड स्ल्यासलाई। त्यसरी नो एपेन्ड स्ल्यासले हेरौँ है, रोक, django.view.decorator.common हो के अरे। यसमा गएर नो एपेन्ड स्ल्यासले के गर्छ हेरौँ है। यसमा नो एपेन्ड स्ल्यास लेखौँ, From import no append slash ल at the rate no append slash। अब हेरौँ, डाटा पठायौँ हामीले हैन, अहिलेसम्म चाहिँ ठिकै आयो, बडी ठिक आयो। अब हामीले यो पठायौँ भने के आउँछ, पेज not found भन्यो, not found data भन्यो। यसलाई हामीले कमेन्ट आउट गरौँ त। यसमा यसलाई हामीले माथि लिएर जाउँ, यसलाई रिक्वायर पोस्ट। अब गरौँ त, रन टाइम एरर भन्यो, this URL called via post but the URL doesn't end in slash, स्ल्यासले and हुन्न भन्न खोजेको। अब यसलाई नो एपेन्ड स्ल्यास चालु गरौँ, आउँदो रहेछ आउन त, तर पेज not founded भन्यो डाटा। यसमा चाहिँ पहिला जस्तो इरर आएन भयङ्कर, यहाँ जस्तो यिनी हैन, तर 404 चाहिँ आयो, not found भनेर चाहिँ यस्तो इरर चाहिँ देखाउँदो रहेछ यसले हैन। स्ल्यास गऱ्यौँ भने त फेरि आइहाल्छ डाटा सबै। अनि नेभर क्यास भनेको, नेभर क्यासले view function, never cache cache control भनेको, क्यास कन्ट्रोलले क्यास कन्ट्रोलको जुन हेडर छ त्यसलाई चाहिँ यसले अलिकति हेरिदिन्छ। अब यहाँ हेरौँ है, सिम्पल जे यो छ नि यसलाई हामीले नि ब्राउजरमा गएर पनि लेख्नु पाइन्छ कि, ब्राउजरमा गएर पनि लेख्न पाइन्छ। अब यहाँ हामीले हेडरहरू यहाँबाट हेर्न मिल्छ, अलिकति जुम आउट गरेर हेडरहरू हेर्नु पाइन्छ कि। क्यास कन्ट्रोलको लागि हेरौँ है, क्यासिङको लागि ल क्यास कन्ट्रोल, कन्ट्रोल सी, धेरै इम्पोर्ट भयो केही हुन्न, फ्रम गर्ने, फ्रम क्यासमा cache control, cache import cache control comma cache पेजको काम हो getting page from the cache and populate the cache अरे क्यास पेजले है। अब क्यास कन्ट्रोल लेखौँ है, यहाँ हामीले लेखौँ at the rate cache control। Cache कन्ट्रोलले खासमा के गर्छ हेरौँ, यहाँ क्यास कन्ट्रोलमा किवर्ड आर्गुमेन्ट लिन्छ अरे। किवर्ड आर्गुमेन्टमा हामीले नेम विशु। अब यसले के गर्छ हेरौँ, क्यास कन्ट्रोलले लेखेको छ कि यहाँ control the server and client side caching. This decorator patches the response cache control header by adding all of the keyword argument to it भने। यसमा चाहिँ हरेक see patch cache control for detail documentation भन्यो, नेभर क्यास भन्यो हैन। यिनी कुराहरू हेरौँ है, रोक। भेरियन हेडर, भेरियन कुकी, जिजिप भन्यो। जिजिपले चाहिँ कन्ट्रोल गर्छ यदि कम्प्रेसन एभाइलेबल छ कि छैन भनेर। कन्डिसनल भ्यू प्रोसेसिङ, यसको इक्जाम्पल हेरौँ है, एउटा सबैको एउटा इक्जाम्पल हेरौँ अनि हाम्रो आजको केही सकाउँला। यो हामीले पढ्न पढ्छौँ तर अलि पछि भ्यूहरू पढ्दाखेरि पढ्छौँ, फिलहाललाई अहिले त्यसरी चाहिँ पढ्दैनौँ कि। गिभ इक्जाम्पल्सहरू हेरौँ। यहाँ अहिले के एउटा फङ्सन लेख्नुपर्छ कि हेर, जसमा रिक्वेस्ट आर्गुमेन्ट किवर्ड आर्गुमेन्ट र रिटर्न, लास्ट मोडिफाइडले पनि return, custom etag, request argument keyword argument अनि इट्याग फङ्सन। भयो, यति भएपछि भयो कि केही चाहिन्न हामीलाई। इट्यागमा पनि request argument keyword argument return। ल अब हेर के हो भने जस्तो डेकोरेट डट एचटिटिपीमा कन्डिसन इट्याग लास्ट मोडिफाई छ नि, कन्डिसनको हेरौँ है सुरुमा, अनि इट्याग र लास्ट मोडिफाई आफै सक्नुहुन्छ हजुरहरूले। इम्पोर्ट यहाँ कन्डिसन लेखौँ है, कन्डिसन। ल अब यहाँ हामीले at the rate condition कन्डिसन बनाएर ई ट्यागको फङ्सन के लेख्ने, ई ट्याग फङ्सनमा ई ट्यागर अनि लास्ट मोडिफाइडमा लास्टी भयो। Decorator to support the conditional retrieval or change of a view function, conditional retrieval र change of the view function. Parameter are callable to compute the e tag and last modified time for the request resource respectively. The callable are passed. अब चाहिँ कल गर्ने फङ्सनहरू कल गर्ने मिल्ने चाहिँ पास गरिन्छ भनेको कि कोट्स ई ट्याग हुनुपर्छ हैन। ई ट्यागमा चाहिँ ई ट्यागले रिटर्न गर्नै पर्छ, यसले ई ट्याग भने कहाँ जेनेरेट ई ट्याग भनेर ल ई ट्यागर। अब यहाँ लेखिदिने फङ्सन केही गर्नु पर्दैन कि def e tagger request argument keyword argument return। हेर है, रिटर्नमा हाम्रो के गर्छ यसले भने ई ट्यागमा चाहिँ हामीले यसले रिटर्न गर्छ न्यू ट्याग हैन। रिटर्नले के गर्यो, न्यू ट्याग रिटर्न गर्यो। अब हामीले यसलाई गेट रिक्वेस्ट गरौँला कि हैन, पोस्टको ठाउँमा गेट गरौँला। डेफ लास्ट सेम हो कि माथिको जस्तै। यसलाई मैले कपी गरेर अल्ट सिफ्ट डाउन दब्यो भने चेन्ज हुन्छ कि ई ट्यागहरू छ होइन। यसलाई मैले लास्टी बनाइदिन्छु, लास्टी बनाइदिएँ ल। लास्टी बनायो भयो। यसमा हामीले यसले चाहिँ टाइम डेट टाइम यताउति रिटर्न गर्ने हो के अरे हुन त। फ्रम अब यही गर्नु पनि पाइयो कि from date time import date time हो कि date time return date time dot now गरे भयो, डेट टाइम डट now. ल ई ट्याग फङ्सन रिक्वायर पोस्टको ठाउँमा गेट गरौँ, रिक्वायर गेट भयो। अब हामीले पोस्टको ठाउँमा गेट पठाउन पाइयो। ठिकै आयो। लास्ट मोडिफाइडमा ठिकै छ नि, यो क्यास कन्ट्रोलमा आउँदो रहेछ कि कन्टेन्ट टाइप क्यास कन्ट्रोलले चाहिँ अब सेट गर्दो रहेछ। ई ट्याग कहाँ छ, ई ट्यागमा न्यू ट्याग पनि आयो कि होइन। त्यही हो यसले गर्नुपर्ने। क्यास कन्ट्रोलमा विश्व आयो, नेम एड भयो, ई ट्यागमा न्यू ट्याग, लास्ट मोडिफाइड यति आयो, फ्राइडे जिएमटी आयो। अब लास्ट मोडिफाइडमा रिटर्न नथिङ न्यू, इरर आउनु पर्ने आउँछ कि आउन हेरौँ। डेट टाइम रिटर्न गर्नुपर्ने हो, इरर आयो। ल यसमा चाहिँ हाम्रो डेट टाइमको आउनुपर्छ कि खासमा जति डेट टाइम हो त्यो हुनुपर्ने हो। अब इरर आउनु है, अब ठिक आएछ, बडीमा ठिकै आएको छ कि होइन। बडी कुकिजहरू सेट भएको छैन, नो कुकिज, हेडरहरू, टेस्ट रिजल्ट यति भयो है। ल अरू त हाम्रो के थियो, अरू हेर्न बाँकी कुनै छ र केही? अरू रिक्वायर सेफ हेऱ्यौँ, पोस्ट हेऱ्यौँ, कन्डिसनमा लास्ट ट्याग र ई ट्यागको हेऱ्यौँ। जिजिपमा हामीले डाइरेक्ट जिजिप लेख्दियो नि, यदि कम्प्रेसन गर्न मिल्छ भने अब कम्प्रेस गर्छ कि यसले होइन। Vary header, vary header cookies भन्यो। अब the decorator Django view dot decorator dot vary can be use to control the caching based on specific request header. Request हेडरको आधारमा क्यासिङ यसले चेक गर्छ। भेरी अन कुकी फङ्सन यसले पास गर्छ एउटा, अनि भेरी अन हेडर होइन, भेरी अन कुकी र हेडर। यसको पनि हेरौँ, क्यास कन्ट्रोल हेऱ्यौँ, नेभर क्यास पनि भ्यू फङ्सन हेऱ्यौँ। नेभर क्यासले चाहिँ भ्यू फङ्सन पास गरे पर max age, no cache, no store अनि यताउति चाहिँ इन्डिकेट गर्छ कि नो एपेन्ड स्ल्यास पनि हेऱ्यौँ हामीले होइन। अब हामीले हेर्नु बाँकी भनेको सिर्फ vary on cookie and vary on header हो। यहाँ अब vary on cookie and हेडर इक्जाम्पल भन्यो भने आउँछ। ए भेरी अन कुकी गऱ्यौँ भने के हुन्छ भने response based on request dot cookies dot get। ए यसले कुकीहरू चाहिँ चेक गर्दो रहेछ हैन। Hello request dot cookies dot get user vary on कुकीले गर्यो। भेरी अन हेडर पनि यस्तै होला, युजर एजेन्ट एक्सेप्ट ल्याङ्ग्वेज गर्यो होला। युजर एजेन्ट भनेर हामीले युजर एजेन्ट गेट गऱ्यौँ, डिफल्टमा unknown, A vary on cookie vary on headers होइन। भनिसकेपछि रिक्वेस्टमा रिक्वेस्ट डट कुकिज डट भनेर कुकी सेट भएको भए त रिक्वेस्ट कुकिज गर्न मिल्थ्यो होइन, हेडर सेट भएको भए पनि गर्न मिल्थ्यो। भेरी अन कुकी र भेरी अन हेडर भनेको यहाँ आएर है प्र्याक्टिकल इक्जाम्पलमा हेर्न सकिन्छ कि भेरी अन हेडरमा हामीले चाहिँ कुन कुन हेडरलाई चेक गर्ने भनेर यहाँ लेखेको छ। यही युजर एजेन्ट र एक्सेप्ट ल्याङ्ग्वेजमा युजर एजेन्ट यदि अननोन छ भने यो रिस्पोन्स भनेर युजर एजेन्ट अननोन छ भने छैन भने हो कि छ भने त हामीले अननोन आउँछ कि यहाँ ल्याङ्ग्वेज is English आउँछ फेरि होइन। गेट हेर्छ एक्सेप्ट ल्याङ्ग्वेज कुन छ भनेर हेर्छ, छैन भने त अननोन आइहाल्छ नि त, त्यही पास गर्ने हो कि। कम्बाइनिङ भनेर कुकी एन्ड हेडर, ठिकै यो कुकीलाई पनि यसले हेर्छ, हेडरलाई पनि हेर्छ। यो एउटा भ्युज हो कि भनेपछि यसको धेरै खतरा काम चाहिँ छैन कि। Based on cookies, vary response based on cookies, कुकिजको आधारमा रिस्पोन्स अनि हेडरको आधारमा रिस्पोन्स चेन्ज गर्छ। यो त्यति महत्त्वपूर्ण मलाई लागेन है। ल मलाई लाग्छ आजको भिडियो हामीले यही सकिन्छ। हामीले धेरै हेऱ्यौँ डेकोरेटरको बारेमा, धेरै कुराहरू बुझ्यौँ होइन। अनि सँगसँगै आउने दिनहरूमा।